Match, bro. Crazy, bro, crazy. Hashtag Sudurpashchim Royals in the chat, bro. Hashtag Sudurpashchim Royals in the chat, bro. Everybody hashtag spam the spam hashtag. भाइ येल्लो हर्ट चाहियो केटा हो मलाई, पुराको पुरा कमेन्टभरि मलाई येल्लो हर्ट चाहियो केटा हो। What a crazy game, bro. What a crazy game, bro. Wow, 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 wow. बवाल बवाल बवाल। What a win, what a game for Sudurpashchim Royals. आज यतापट्टि हुन्छ नि सुदूरपश्चिम रोयल्सले एकदम धेरै नै बवाल गेम गरेको थियो। लास्टमा एउटा कुरा के मतलब अभिषेक तिवारीको ठाउँमा ड्यानियललाई पठाइदिएको भए पोखराले कतै न कतै कम्पिटिसन यहाँनिर टाइट हुनेवाला थियो। तर ओभरअल हेर्नुहुन्छ भने game was crazy. Hashtag yellow army, hashtag केटा हो यतापट्टि सुदूरपश्चिम रोयल्स, येल्लो हर्टको स्प्याम चाहियो मलाई केटा हो। आजको यो गेममा जुन यो गेम यति कडक भएको छ कि सुदूरपश्चिम रोयल्सले भाइ ब्याक टु ब्याक दुईटा गेममा दुईटा विन ब्रो, दुईटा गेममा दुईटा win bro. Sudurpashchim Royals in the chat bro. दुईटा गेममा दुईटा विन छ सुदूरपश्चिम रोयल्सको। Crazy Sudurpashchim Royals, just wow. विकेशको स्पेलिङ मिलेन छोडिदियो ब्रो। टाउजर त्यो ब्रो, I'm handicap so अरे केही छैन ब्रो, केही छैन, just chill. Yellow yellow bro, yellow army के छ ब्रो? भाइ बवाले गेम भएको थियो केटा। अविनाश बोहराको आज मेडन ओभर आएको छ bro, if I'm not wrong. Avinash Bohara आज भाइ यतापट्टि हुन्छ भने one of the guys craziest fast bowler भएको छ, जसले आज यतापट्टि हुन्छ भने maiden over, if I'm not wrong. Avinash बोहराको maiden over होइन, अविनाश बोहराको मेडन ओभर भएन, अविनाश बोहराको क्रेजी बलिङ थियो। अविनाश बोहराको एक विकेट, हेमन्त धामीको एक विकेट, दिपेन्द्र सिंह ऐरीको भाइ दिपेन्द्र सिंह ऐरीको सेलिब्रेसन ब्रो भाइ just I want to say one thing, Dipendra Singh ऐरीको celebration भाइ ओपीवाला थियो केटा। हरमित सिंहको दुई विकेट ब्रो। यो हरमित सिंहलाई ब्यान्ड गरिदियो ब्रो नेपाल प्रिमियर लिगबाट यार, कति खतरनाक खेलेको यार यसले, यसलाई ब्यान्ड गरिदियो यार bro. I think Harmeet Singh should be banned bro. अनि केटा यतापट्टि दिन्छु भने हाम्रो यङ्स्टर नरेन साउद ब्रो यार, एक ओभर एक विकेट ब्रो यार, मतलब एक ओभर मात्र पाएको रोल तर एक विकेट लियो bro. Crazy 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 bro. Next game Dinesh Kharel out, Arjun Kumal in अरे। Pokhara should, I think I don't want to say, but Pokhara Avengers is one of the weakest team. Pokhara Avengers is one of the weakest team bro. Pokhara एभेन्जर्सको team चाहिँ लास्टै धेरै नै विक भयो क्या। Not expected this kind of weakness from Pokhara Avengers bro. भुर्तेलले हरायो अरे, भुर्तेलको पर्फर्मेन्स पनि आज ध्वस्तै भयो, भुर्तेलको पर्फर्मेन्स आज बवालै भएको हो केटा। सो गाइस ह्यासट्याग भुर्तेल लगाऊ केटा, एक्लैले के गरिदियोस् यार भुर्तेलले यार। चारवटा छक्का चारवटा चौका फर कुशल भुर्तेल ब्रो, चारवटा छक्का चारवटा चौका for Kushal Bhurtel. Wow, Kushal Bhurtel was too good, Kushal Bhurtel was crazily good जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली होइन। राम्रो गरे कुशल भुर्तेलले आज। तर दिनेश खरेलको केटा हो त, पोखराको दिनेश खरेलले आज भाइ आफ्नो विकेट त फ्यालो फ्यालो, एडमको विकेट पनि छोडिदियो ब्रो होइन। मतलब भाइ I don't want to say anything about Dinesh Kharel because he is youngster, left handed youngster होइन। म तपाईँहरूले भन्नुहुन्थ्यो दिनेश खरेल नेसनल टिममा किन छैन, सो this यो कारणले छैन क्या दिनेश खरेल नेसनल टिममा, कन्सिस्टेन्सी नाम छैन दिनेश खरेलको। दुईवटा गेममा दुइटै गेममा फ्लपवाला छ दिनेश खरेल। एडम आज अलिकति फ्लप भयो, तर जिमी निसमको कुरा जिमी निसम भाइ 3 विकेट जिमी निसमको र 47 रन। कुशल भुर्तेलको यतापट्टि भने गाइस 53 रन। कुशल भुर्तेल र जिमी निसम भाइ लास्टसम्म टिकेको भए कतै न कतै गेम अर्को हुन्थ्यो होला। अब के गर्ने केटा हो, अभिषेक तिवारीलाई बलिङ दिइरहेको छैनन् क्या यहाँ। अभिषेक तिवारीलाई एज अ ब्याट्सम्यान टिममा राखिरहेको छ पोखरा एभेन्जर्सले। म कन्फ्युज छु यो कुरामा। अभिषेक तिवारी कहाँबाट भाइ, कहाँबाट देख्यो यिनीहरूले अभिषेक तिवारीमा ब्याट्सम्यान ब्याटिङको खुबी? न अन्डर 19मा T20 वाला ब्याटिङको खुबी छ न कहाँ छ भाइ। भाइ completely he was test player त्यो ब्याटिङमा, मतलब आउट नहुने टिकेर खेल्ने प्लेयर। भाइ अभिषेक तिवारीलाई तिमीहरूले ब्याटिङमा सोध्यो भने अर्जुन कुमार तिमीहरूको स्क्वाडमा छ bro. You have the batsman like Arjun Kumal, youngster छ अर्जुन कुमार, तर you are just trying कि यो के हो, यो के हो bro. I don't know bro, I don't know bro. Arjun कुमारलाई यहाँनिर राखिरहेको छैन यिनीहरूले। भाइ म भन्छु केटा एडम जसको यो विकेट किपिङ छ नि ब्रो, भाइ यो विकेट किपिङ के हो ब्रो होइन। I know you are the foreign player, राम्रो प्लेयर हुनुहुन्छ होला तपाईँ, I don't know Adam रसिस्टन तपाईँको अस्ति ब्याटिङमा राम्रो भयो, तर तपाईँको विकेट किपिङ के हो भाइ? चार पाँचवटा बाउन्ड्री त यो मान्छेको विकेट किपिङ राम्रो भएर गएको छ पोखरा जसको आज। हाम्रो यो मोटे दाईको चार पाँचवटा त आफ्नो हुन्छ नि भाइ, यहाँ भाइ यो साइडमा उभिरहेको छ भाइ, छोडिदियो यतापट्टि गएर बल छोडिदियो भाइ, उसलाई बाल छैन ब्रो। भ्याकेसन मनाउन आइरहेको छ केटा पोखरा एभेन्जर्सको फोरेन प्लेयर, पोखरा एभेन्जर्सको फोरेन प्लेयरहरू भ्याकेसन मनाउन आइरहेछन् ब्रो, भ्याकेसन उनीहरू छुट्टी मनाउन आइरहेछन् ब्रो, यहाँ खेल्न आइरहेको छैनन् ब्रो पोखरा एभेन्जर्सको ब्रो। एडम ब्रो त मतलब चिलमा थियो एडम ब्रो, बा चिल। किरण थङ्गुना पनि लास्टै धेरै चिल भयो। किरण थङ्गुनालाई भाइ उताबाट कुशल भुर्तेल जित्नको लागि पुराको पुरा मरी मेटिरहेको छ, यतापट्टि किरण थङ्गुना छ ब्रो। भाइ पर कुशल भुर्तेलको इरिटेसन लेभल नि यिनीहरूले केटा उता बढाउँदैछन् कुशल भुर्तेलको। कुशल भुर्तेल जो भाइ कुल हुन्थ्यो, कुशल भुर्तेल जो भाइ रिसाउँदैन थियो, त्यो कुशल भुर्तेल आज रिसाइरहेको छ ब्रो। जो कुशल भुर्तेल कुल हुन्थ्यो नि ब्रो, त्यो कुशल भुर्तेल आज रिसाइरहेको छ ब्रो आजभोलि। हेर केटा हो, म त बुझ्दै बुझ्दिनँ ब्रो यार, म त बुझ्दै बुझ्दिनँ ब्रो यार, के भइरहेछ कुशल भुर्तेललाई यार, सो कुशल भुर्तेलको टिमलाई ब्रो होइन, म त बुझ्दै बुझ्दिनँ यार। मतलब कुशल भुर्तेल एक्लैले के गरिदियो? जेसन रोय कहिले आउँछ, रेमन रेफर कहिले आउँछ पोखरा एभेन्जर्समा ब्रो? जेसन रोय र रेमन रेफर कहिले आउँछ? I don't know bro. जबसम्म यो प्लेयर आउँदैन नि पोखरा एभेन्जर्सको team is gonna be the weakest team in this season. Pokhara एभेन्जर्सको team weakest team हुन्छ यदि रेमन रेफर र तपाईँ किताबबाट हेर्नुहुन्छ भने तपाईँ किताबबाट रेमन रेफर आउँदैन भने त विकेस्ट टिम नै हुन्छ ब्रो, यो टिम फ्रिकिङ विकेस्ट टिम हुन्छ bro. I think Raymond Reifer र जेसन रोय त आउनै पर्छ टिम, यो टिमलाई। मामालाई मात्र प्रेसर भयो ब्रो, मामालाई मात्र प्रेसर भयो। पोखरा अलमोस्ट इलिमिनेटेड भयो, अब 5मा 5 विन जित्नुपर्छ, चारवटा विन भने हुन्छ। सुदूरपश्चिमको अर्को म्याच कहिले छ? सुदूरपश्चिमको अर्को म्याच कर्णालीसँग छ होइन। सुदूरपश्चिमको म्याचको बारेमा कुरा गरौँ ब्रो। सुदूरपश्चिमले आज भाइ तहल्का पिटेको छ ब्रो। सुदूरपश्चिमले 193को टार्गेट सुदूरपश्चिम रोयल्स, ह्यासट्याग सुदूरपश्चिम रोयल्स लगाऊ केटा हो। सुदूरपश्चिम रोयल्सको गेम भाइ नेक्स्ट लेभल। जोस ब्राउन र विनोद भण्डारीको ओपनिङ वा बे वा, 108 रनको पार्टनरसिप छ भाइ, 108 रनको पार्टनरसिप छ भाइ विनोद भण्डारी र जोस ब्राउनको। भाइ क्रिस लिन वान डाउनमा आएर क्रिस लिनले पनि फोडिरहेका थिए त्यहाँनिर। दिपेन्द्र सिंह ऐरी पनि काहीँ न काहीँ आएर दुई तिनवटा बाउन्ड्री पार गरिदियो, तर भाइ फिनिसिङ हेर केटा हो, भाइ फिनिसिङ चाहिँ भएन। यदि फिनिसिङ भइदिएको भए सुदूरपश्चिम रोयल्सको आज टार्गेट हुन्थ्यो भाइ 250 पार ब्रो। फिनिसिङ राम्रो भइदिएको, हर्मी सिंह चलिदिएको भयो नि ब्रो, हर्मी सिंह आज चलिदिएको भयो नि, because Harmeet Singh has enough 20-30 ball. Harmeet Singh चलिदिएको भए आज इनफली हेर्नुहुन्छ भने भाइ टार्गेट हुन्थ्यो भाइ 250 पार। भाइ विराटनगर किङ्सको टार्गेट तोडिन्थ्यो ब्रो, तर तोडिएन, केही फरक परेन, ठिक छ। सुदूरले सबै टिमलाई वार्निङ दिएको छ भाइ। सुदूरपश्चिम इज भाइ सुपरली गुड, सुदूरपश्चिम रोयल्स is सुपरली गुड। मलाई त हेमन्त धामी खतरा छ ब्रो। हेमन्त धामी ओभरअल हेर्नुहुन्छ भने हेमन्त धामी सुदूरपश्चिमको बलिङको बारेमा कुरा गर्नुहुन्छ, हर्मित सिंहको 2 विकेट, स्कट कुगुलिङको 1 विकेट, दिपेन्द्र सिंह ऐरीको 1 विकेट, हेमन्त धामीको 1 विकेट, ईशान पाण्डे 1 ओभर 19 रन खाए, ईशान पाण्डेले छुटे खाए, छुटे कुरा हो, कुशल भुर्तेलले छुटे ईशान पाण्डेलाई रुवाइदिए। त्यसपछि यतापट्टि हेर्नुहुन्छ भने अविनाश बोहरा 4 ओभरमा 1 विकेट ब्रो, यतापट्टि नरेन साउदको 1 विकेट ब्रो। क्रेजी गेम छ ब्रो, क्रेजी गेम छ ब्रो होइन। Wow bro wow. अहिलेको लागि Sudurpashchim is the powerful team bro. Josh Brown पनि क्रेजी नै छन् जस्तो लाग्छ मलाई चाहिँ। आज जोस ब्राउनको ओपनिङ हेर न केटा हो यार, जोस ब्राउनले कुन प्रकारको तबाही मचाए, 68 रन, 2मा 2 विन छ बे यो टिमको, 2 गेममा 2 गेम विन छ ब्रो। क्रेजी होइन ब्रो, 2 गेममा 2 गेमै विन छ bro Sudurpashchim Royals. They are just like undefeated champions, मतलब they want to be undefeated champions. योभन्दा अगाडि पनि ग्रुप स्टेजमा लौ लौ चितवनभन्दा अरू कोहीसँग हारेको थिएन सुदूरपश्चिम रोयल्सले। यसपालि चितवन सुदूरपश्चिम रोयल्सको गेम हेर्न मजा आउँछ। नत्र ओभरअल हेर्नु त सुदूरपश्चिमलाई हराउन सक्ने दम कुन टिममा जस्तो फिल हुन्छ क्या मलाई बेला बेला। सुदूरपश्चिमलाई हराउन सक्ने दम कुन टिममा छ bro, I am quite confuse.